ज्ञानेन्द्र भाइले यहाँ सोध्नुभयो, तपाईँले शिक्षा निशुल्क पाउनु भएको छ, तपाईँले खानेपानी निशुल्क पाउनु भएको छ भनेर भन्दाखेरि यो देशको कुरा हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत प्राप्त गरेको हाम्रो ठाउँमा त शिक्षा निशुल्क छ कि छैन? ए हल्दीबारीको साथीहरू हात उठाउँ त, शिक्षा निशुल्क छ कि छैन? 10,000 लिटरसम्म पानी निशुल्क छ कि छैन? अरू सहर बजारका पालिकाहरूभन्दा स्वास्थ्यमा राम्रो सुविधा छ कि छैन? भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पायो भने देश त्यस्तै बनाउँछ। पूर्वाधारको हिसाबले हल्दीबारी गोलधापका मान्छेहरूले कालोपत्रे सडक हेर्नको लागि केही वर्ष अगाडि बिर्तामोडमा आउनु पर्थ्यो कि पर्दैन थियो? आज यताका मान्छेले कालोपत्रे सडक स्थानीय तहले कसरी बनाउँछ भन्ने कुरा हेर्न त्यहाँ जानुपर्ने भएको छ। यहाँका मान्छेले हामीलाई पनि त्यतै गाभी दिए हुन्थ्यो भन्ने माग गरिराखेका छन्। मैले कतिपय मान्छेलाई भेट्छु, अब तपाईँको अध्यक्षले त्यहाँ फेरि उठ्न पाउँदैन, यता पठाइदिनुहोस् भनेर मागेको भेटेको छु। तपाईँभन्दा साँची हाम्रो लागि को छ? भद्रपुरमा दुईटा वार्ड जितेको छ। त्यहाँ एउटा वार्डमा हाम्रो बहुमत छैन, तर त्यहाँ पनि वार्ड अध्यक्षले गरेको काम हेर्नुहोस्। तर एउटा वार्डमा 5 सिट हामीले जितेको छौँ। त्यो एउटा वार्ड मात्रै हामीले जित्दाखेरि त्यो वार्डमा उच्च माविहरूसम्म 12 कक्षासम्म निशुल्क छ, वार्डले नै व्यवस्था गरिदिएको छ। त्यो वार्डमा झन्डै 1 दर्जन बोरिङहरूको व्यवस्था भएको छ, सिँचाइको व्यवस्था भएको छ, जहाँ एक बोरिङ बराबर 60 बिघा जग्गालाई सिँचाइ पुग्छ। त्यो बोरिङ तपाईँ जति चलाउनुहोस्, जति सिँचाइ गर्नुहोस्, त्यो मिटरमा जति पैसा उठ्छ वार्डले तिर्दिने गर्ने व्यवस्था गरेको छ। हामी फरक छौँ, हामी फरक ढङ्गले काम गर्न चाहन्छौँ, सक्छौँ।